के बोल्नु, म बोल्ने बित्तिकै फेरि नेता भयो भनेर भनिदिन्छ।
होइन,
होइन, अब यस्तो छ, अब
तपाईँले हामीमाथि गरेको
यस्तो छ, अब होइन,
यो भाइहरूलाई चाहिँ धेरै अन्याय भयो भन्ने कुराहरू, कुटपिट गर्यो भन्ने कुराहरू सुनियो, उहाँहरूले भन्नुभएको छ, आफ्नो पीडा पोख्नु भएको छ।
कुटपिट भयो
तपाईँ यस कुरामा चाहिँ तपाईँले जुन कुराहरू लिडरसिप लिएर अगाडि बढिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
र अहिले पनि भित्र पनि धेरैजना हुनुहुन्छ भन्नुभएको छ, र उहाँहरूको रिहाईको लागि तपाईँले के पहल गरिरहनु भएको छ, के बोलिदिनुहोस् न।
होइन यस्तो छ तपाईँको, अब एकजना मात्र बाँकी छ, उहाँको चाहिँ अब पेरेन्ट्स नभएर, फ्यामिली नभएर खासमा उहाँ एकजना मात्र बाँकी हुनुहुन्छ। त्यही पनि अब खासमा मैले नै साइन गरिदिन्छु भनेर भनेको, फेरि अब यहाँ त फेरि के हो के हो, फेरि मैले साइन गर्ने बित्तिकै तपाईँको धेरै कुराहरू छ नि त, यहाँ त गेम खेल्छ नि त, अनि त्यही भएर सबैजना चाहिँ तपाईँले साइन चाहिँ नगरिदिनु भनेर भन्नुभयो। अब बाँकीको हिजोको भाइहरू पनि सबै निकाल्यौँ होइन, हामीले सबै निकाल्यौँ, कति 150 जना जति थियो होला यहाँ हामी होइन।
सबै साथीहरू जेन्जी साथीहरू चाहिँ सबै
तर यहाँभित्र चाहिँ तर हामीलाई कुटपिट नगरिकन आफ्नै छोराछोरी जस्तो गरेर एकदम मायाले राख्नु भएको छ होइन। खानेकुराहरू पनि एकदम राम्रो गरेर गर्नुभएको छ।
भित्र चाहिँ बाहिर चाहिँ
तर बाहिरबाट ल्याउँदाखेरि चाहिँ कुटपिट गरेर चाहिँ नराम्रो गरेर यहाँ चाहिँ एकदम राम्रो तरिकाले राख्नु भएको छ सरहरूले, आफ्नै छोराछोरी जस्तो सम्झेर
ल्याउँदाखेरि चाहिँ हामीलाई अझै कुटपिट भएको चाहिँ भित्र चाहिँ हामीलाई एकदम राम्रै तरिकाले राख्नु भएको थियो सरहरूले।
अनि सुदन सर,
एकदम माया गरेर
एकदम कुरा पनि
घर घरबाट उहाँहरूलाई समातेर ल्याएको देखियो होइन, कोठा कोठाबाट ल्याएको देखियो,
राख्नु भएको छ।
हजुर
भिडियोको आधारले भनेको छ, फोटोको आधारले भनेको छ।
हजुर,
उहाँहरू त आन्दोलनमा हुनुहुन्थ्यो, एउटा सङ्घर्षमा हुनुहुन्थ्यो, हामी सबैजना सङ्घर्षमै थियौँ होइन।
हो,
यसरी चाहिँ ल्याउनु त एउटा त अहिलेको सरकार जुन अहिले चाहिँ जेन्जीहरूको रगतद्वारा बनेको सरकार छ, यो सरकारको गृहमन्त्रीले तपाईँले केही कुरा पहल गर्नुभएको छैन, कुरा गर्नुभएको छैन?
मिल्दैन, त्यो मिल्दैन। होइन यस्तो छ तपाईँको, यस्तो भएको होइन, यो तपाईँको एक हप्तादेखि चलिआएको कुरा हो। तपाईँको एक हप्तादेखि हामी सबैजनालाई नै रिहाई गर्दै रिहाई गर्दै बसिरहेको, हामी खटिरहेको यसमै थियौँ। अब 77वटा जिल्लामा हाम्रो भाइ बहिनीहरू समातिरहेको थियो होइन। अब कसलाई के क्राइम, कसलाई के क्राइम भनेर अब खासमा त एकदम सिरियस क्राइम गरेको, लाइक हत्याहरू गरेको होइन, यस्तो यस्तोहरूलाई समात्नु पर्ने हो मेन चाहिँ। अब कसलाई अब तपाईँको रेप गरेकोहरू यस्तोहरू समात्नु पर्ने हो। तर अब त्यो एउटा उनीहरूलाई समात्ने न्युमा चाहिँ तपाईँको धेरैजना इनोसेन्ट बच्चाहरूलाई चाहिँ समात्यो क्या। अब त्यो गृहमन्त्रीले नै अर्डर दिएकै हो, नगरिदिनु यस्तो भनेर उहाँले भन्नुभएको, आइजी साहबले नै बिचरा कोअपरेट गर्ने भएको हो। तर मुनि मुनिको बाटोमा चाहिँ तपाईँको यो कर्मचारी मुनिको कर्मचारी तन्त्र तपाईँको त्यही त हो संयन्त्र, मुनि मुनि त कार्यान्वयन नगरिदिने क्या, पालना नगरिदिने क्या, अर्डरको पालना नगरेको हुनाले यो समस्या भएको हो होइन।
हो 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 नि, हजुर,
अबदेखि मेरो विचारमा यो समस्या हुँदैन होला। अब यो समस्या आउँछ भने चाहिँ सुरुमा चाहिँ माओवादीको पालामा जब हाम्रो घाँटी रेटेर मारेको, गोली हानेर मारेको, उनीहरूलाई चाहिँ समात्नु पर्यो, उनीहरू चाहिँ हत्यै गरेको हो नि त।
यस्तो कुराहरू चाहिँ यो
हाम्रोले त हाम्रो बच्चाहरूले त तपाईँको त हामीलाई गोली हानिसकेपछि मात्र रियाक्सन हो, त्यो ढुङ्गासुङ्गा हानेको हो नि त।
रियाक्सन हो हो,
क्रियाको प्रतिक्रिया भएको
क्रियाको हामी के हामीले सुरुमा गोली हानेको हुनु पऱ्यो, हामीले त गोली सोली केही पनि हाने होइन बच्चाहरूले त होइन,
शान्तिपूर्णै थियो।
शान्तिपूर्णै भइरहेको थियो।
शान्तिपूर्णै थियो होइन।
हो,
हामीले त गोली हानेर रिस त्यसकै रिसको प्रतिकार गरेको। हामी कि माओवादीको पाला जस्तो बन्दुक बोकेर सबै आर्मी मार्दै मान्छे मार्दै रेप सेप गरेको भए भिन्दै कुरा हुन्थ्यो। अब हामीलाई पक्रिने हो भने पहिला चाहिँ माओवादीहरूलाई पक्रिनु पर्यो, हामी माझमा नेतागिरी गर्दै हिँड्नु भएको छ उहाँहरू होइन, सुरुमा उहाँहरूलाई पक्रियौँ अनि बल्ल चाहिँ जेन्जीहरूलाई पक्रिनु पाउँछ, नत्र पक्रिनु पाउँदैन।
हजुर हजुर,
अनि सुशान्त सर छ नि, यो जति पनि 14 जनाहरूलाई गोली ठोकी मारियो, उनीहरूलाई चाहिँ अहिलेको गृहमन्त्रीले के पनि कदम चालेको पनि सुनेको छैन, देखेको पनि छैन, तर जेन्जीहरूलाई चाहिँ दुःख दिइरहेको छ।
हजुर हजुर,
यसमा तपाईँको के छ भनाइ चाहिँ?
यसमा तपाईँको यस्तो छ क्या, तपाईँको एक्सन लिने भनेको तपाईँको कडा एक्सन लिने हो क्या, लुज एक्सन लिनु हुँदैन क्या हामीले
हजुर, तर गोली हान्न लाउने मान्छेहरूलाई त कसले नै समातेको छैन नि त सर अहिलेसम्म।
हो। त्यसको लागि तपाईँको आज के भएको छ, जहिले पनि तपाईँको के हुन्छ, जहिले नै मुनिदेखि समात्छ क्या मान्छे क्या, सुरुमा मुनि मुनिको माछाहरू समात्छ, माथिको माछाहरू छुटिन्छ।
हजुर हजुर हजुर
त्यही भएर अबको इतिहासमा, नेपालको इतिहासमा पहिलो पटक माथिबाट हामीले कारबाही गर्ने भन्ने एउटा तपाईँको हामीले त्यही अनुसार परिपत्र गरेका थियौँ, पत्र बुझाएको थियौँ हामीले अनुसन्धानलाई होइन, समितिलाई।
हजुर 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 हजुर
उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ कि यो अर्डर दिने मान्छेहरू सुरुमा पक्रिनु पऱ्यो, बल्ल माथिदेखि मुनि झर्नु पऱ्यो।
हजुर
सुरुमा केपी ओलीहरू जो जो रेस्पोन्सिबलहरू हुनुहुन्छ, रमेश लेखक भयो, त्यसपछि गृह सचिव भयो, सिडिओ भयो, होइन उहाँहरू हो नि त मेन मान्छेहरू त, रोक्नु सक्ने थियो नि त उहाँहरूले।
हजुर
प्रधानमन्त्रीले भन्नुपर्ने थियो कि तपाईँको बच्चाहरू मऱ्यो नगर, गोली नहान भनेर भन्नु सक्थ्यो होला नि त, उखान टुक्का हानेर त हुँदैन।
हजुर। हो, यत्रो दिनसम्म किन समात्न नसक्यो भनेको चाहिँ जनताले यत्रो प्रश्न उठाइरहेछ क्या अहिले चाहिँ।
अनि यस्तो छ क्या तपाईँको क्या, हामीले उहाँहरूलाई समात्ने बित्तिकै भोलिपल्ट छुटिन सक्छ, किनभने कारबाही त्यही अनुसारमा प्रक्रिया बनाउनु पर्यो, पेपरहरू दर बनाउनु पर्ने रहेछ।
हजुर हजुर हजुर
मैले पनि त्यही भएर कराएको कराएको तपाईँको किन अहिलेसम्म नसम्म, किन अहिलेसम्म नसम्म, पछिपल्ट बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो एभिडेन्सहरू चाहिँ दर बनाउनु पर्ने रहेछ क्या, नत्र तपाईँको एभिडेन्स लुज भयो भने तपाईँको कारबाहीको प्रक्रिया तपाईँको आज समात्ने भोलि छुट्ने, 24 घन्टा राख्ने, अनुसन्धानको लागि राख्ने, 24 दिन राख्ने, यस्तो हुँदो रहेछ नि त।
हजुर हजुर
त्यही भएर उहाँले आफ्नो होमवर्क पनि गरिराख्नु भएको छ।
हजुर।
अनि त्यही होमवर्क अनुसारमा चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ यसरी गरेर नछुटोस् भनेर चाहिँ उहाँहरूले त्यही अनुसारमा प्रक्रिया चाल्नु भएको छ। उहाँहरूले चाहिँ एकदम राम्रोसित अनुसन्धान गरौँ, इनोसेन्ट नफसोस् होइन, जसले गोली हानेछ उनीहरू मात्र बसोस्, जो रेस्पोन्सिबल छ उनीहरू मात्र होस् भन्ने हिसाबले चाहिँ उहाँहरू लागिराख्नु भएको छ। हामी फलोअप गरिरहेको छौँ उहाँहरूसँग पनि।
अनि अहिले नेताहरूले चाहिँ सार्वजनिक रूपमा आएर जेनजीहरूलाई ठिक पार्छौँ हामी भनेर चाहिँ अभिव्यक्तिहरू दिएको पाइन्छ र सुनिन्छ पनि, यो कुरालाई तपाईँले कसरी लिनु भएको छ?
आतङ्ककारीको रूपमा चाहिँ संज्ञा दिएको छ हेर्नुहोस् त।
सबसे ठुलो आतङ्ककारी, गोली हान्ने आतङ्ककारी त उहाँहरू हो त।
हो हो,
गोली हान्ने उहाँहरू, आतङ्ककारी चाहिँ हामी, गोली खाने हुन्छ। गोली हान्ने मान्छे आतङ्ककारी हुन्छ, गोली खाने मान्छे आतङ्ककारी हुन्छ।
हान्ने हुन्छ।
शब्दको चयन उहाँहरूले राम्रोसित गर्नु भएको छैन। त्यही पनि हामीले अझै पनि शान्तिपूर्ण ढङ्गमा जाउँ भन्ने हिसाबले हामीहरू लागिरहेछौँ। तर अब जनता चाहिँ चुप लाएर बस्दैन जस्तो लाग्छ मलाई, मेरो विचारमा। अस्ति पनि तपाईँको गुन्डुमा उहाँहरूले कार्यक्रम गर्नुभएको रहेछ, लगभग 4000 मान्छेहरू तपाईँको त्यहाँ जाँदै थियो,
हजुर
तपाईँलाई रोक्नु भएको भन्ने सुनेको छौँ।
4000। हजुर, मैले त्यो बच्चाहरूलाई बाबु नगर यस्तो होइन, बेइज्जत हुन्छ, नगरिदेऊ भनेर मैले धेरैजनालाई फोन गरेर मैले रोकेको। उहाँहरूले भिडियो कल गर्दै मलाई यसो, दाइ तपाईँलाई के के भनेको होइन, अब हामी यिनीहरूलाई छोडिदिनौँ, पहिला छोड्यौँ भन्दै मलाई भिडियो कल गरिरहेको थियो। अनि मैले नगर बाबु त्यस्तो होइन, त्यस्तो समय होइन अहिले, राम्रो हुँदैन होइन, शान्तिपूर्वक जानुपर्छ। उहाँहरूले गरेको सजाय त उहाँहरूले पाउनै हुन्छ क्या। अब चाहिँ यो त जनताको सरकार हो क्या,
हजुर,
हो नि,
त्यही त, यो कहिलेसम्म भनेर चाहिँ जनताले प्रश्न गरिरहेको छ कि जनताले पनि त्यो हेर्न चाहिरहेको छ।
जनताको सरकार हो नि त। अनि यस्तो छ क्या, हामी 80 वर्षको उनीहरूको जरा हो, गढ हो, 80 वर्ष।
हजुर हजुर,
हाम्रो तपाईँको जनताको सरकार तपाईँको 20 दिन भएको छैन। 80 वर्षको मान्छे, 80 वर्षको जड गमाएर, के भन्छ, जड गाडेर बसेको मान्छेहरूलाई 20 दिनमा सम्भव हुन्छ होला त परिवर्तन?
समय लाग्छ।
समय त अलिकति लाग्ला नि त।
अब जेनजी युवाहरूलाई अब भोलिदेखि के समात्नलाई छोड्छन् कि के हुन्छ? फेरि समातिन्छ,
अनि त्यो परिपत्र उहाँहरूले जारी गर्यो, हामीले प्रेसर दिएर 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 तपाईँको माथिबाट सबै परिपत्र जारी गर्नु भएको छ। मुनिको कार्यान्वयन गर्ने मान्छेले चाहिँ अलिकति फितलो गरेर रहेछ क्या।
फितलो गरिरहेछन्, काम गरिरहेछन्। हो,
हामीले बुझिरहेछौँ यो कुरा पनि। हामीले त्यही अनुसार उहाँहरूलाई चाहिँ अब चाहिँ फितलो गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले माग राखेका छौँ। फेरि अब चाहिँ जसले चाहिँ हजुर हजुर गृहमन्त्रीलाई हामीले त्यही भन्छ, कारवाही हुनुपर्छ भनेर हामीले माग राखेका छौँ त्यसको लागि।
गृह मन्त्रालयमा।
हजुर, हस्, thank you so much sir.
हुन्छ, हस् त, धन्यवाद सर।